आइएमई बैंक र ट्रान्सफास्ट वर्ल्ड वाइड मनी ट्रान्सफर बीच रेमिट्यान्स कारोबार सम्झौता। विश्वका 120 मुलुकमा रहेका ट्रान्सफास्ट वर्ल्ड वाइड मनी ट्रान्सफरका एजेन्ट मार्फत विदेशमा बस्ने नेपालीले ग्लोबल आइएमई ब्याङ्कमा पैसा पठाउन सक्ने।
Sponsored by
VS Niketan College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री केपी ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिलाई राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट निमन्त्रणा पत्र समेत हस्तान्तरण गर्नुभएको छ। चीनको व्यावसायिक साताव्यापी भ्रमणको लागि बेजिङमा रहनुभएका प्रधानमन्त्री ओली र राष्ट्रपति सीबीच सोमबार बेलुका भेटवार्ता भएको हो। भेटमा राष्ट्रपति जिनपिङले नेपालमा नयाँ संविधान बनेपछि अब राजनीतिक स्थायित्व कायम हुने विश्वास व्यक्त गर्नुभएको बताइएको छ। उहाँले सोमबार बिहान आफ्ना चिनिया समकक्षी ली खस्याङसँग भेटेर आफ्नो राजनीतिक भेटघाट थाल्नु भएको थियो। उहाँले लुईसँग 5 मिनट जति एक्लै छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। चीनका तर्फबाट उच्चस्तरको भ्रमणबारे आफूहरूले अपेक्षा गरेको पनि बताउनु भएको थियो। उहाँले आफ्नो तर्फबाट समकक्षी लुईलाई नेपाल भ्रमणको निमन्त्रणा समेत दिनुभएको छ। प्रधानमन्त्री ओलीलाई त्यहाँ उच्च सम्मान समेत दिइएको थियो। त्यसपछि उहाँले विभिन्न 10 बुँदे सम्झौता तथा समझदारीमा राजनीतिक भेटघाटको क्रममा राष्ट्रपति सीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा ओलीलाई नेपालको पछिल्लो अवस्थाको बारेमा सीले जिज्ञासा राखेको भ्रमण दलका एक सदस्यले जानकारी दिएका छन्। सीसँगको भेटमा ओलीले नेपालको राजनीतिक अवस्था र भूकम्पपछिको पुनर्निर्माण कार्यबारे जानकारी गराउँदै द्विपक्षीय सम्बन्ध र चीनको सहयोगको बारेमा छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीले संविधान जारी भएपछि अब नेपाल विकासको कार्यमा अघि बढेको भन्दै चीनको सहयोगको लागि समेत आग्रह गर्नुभएको थियो। उहाँले चिनिया समकक्षीसँग पनि यही कुरा दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री ओलीले उच्च स्तरको भ्रमणको लागि समेत आग्रह गर्नुभएको थियो। चिनिया राष्ट्रपतिले पनि नेपाल भ्रमण गर्ने जानकारी दिनुभएको बताइएको छ। त्यसबारेमा सकारात्मक रहेको भन्दै चिनिया विदेश मन्त्रालयले समेत सन् 2016 को अन्त्यसम्ममा नेपालतर्फ उच्चस्तरको भ्रमण हुन सक्ने उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच 10वटा सम्झौता भएको छ। भ्रमणका क्रममा सोमबार चिनिया समकक्षी ली खस्याङसँगको भेटवार्ताको क्रममा पावन सम्झौतामा हस्ताक्षर भएको छ। हस्ताक्षरसँगै यसको व्यावहारिक कार्यान्वयन हुन सके सामुद्रिक मार्ग हुँदै तेस्रो देशसँगको व्यापारका लागि भारतमा मात्र निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको छ। सम्झौता पत्रमा परराष्ट्र मन्त्री कमल थापा र चिनिया समकक्षीले हस्ताक्षर गरेका छन्। नेपाललाई चिनिया बन्दरगाहसम्म पहुँच दिने यो सम्झौतालाई महत्वका साथ हेरिएको छ। यो सम्झौताबाट नेपालले तत्कालै कुनै उल्लेख्य लाभ नलिए पनि दीर्घकालीन रूपमा महत्वपूर्ण मानिएको छ। चीनले नेपालका 32,000 घरधुरीलाई विद्युत पुग्ने गरी सोलर प्लान्ट जडान गरिदिने समझदारीमा पनि हस्ताक्षर भएको छ। यसमा भूकम्प पीडितहरूले प्राथमिकता पाउने बताइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनले निर्माण गरिदिने सम्झौतामा पनि हस्ताक्षर भएको छ। यसलाई महत्वपूर्ण सम्झौताको रूपमा लिइएको छ। सम्झौता अनुसार चीनले पोखरा क्षेत्रीय विमानस्थल निर्माण गर्न ऋण उपलब्ध गराउनेछ। विमानस्थल निर्माणका लागि चीनले 21 अर्ब रुपैयाँ ऋण उपलब्ध गराउने सम्झौतामा हस्ताक्षर भएको हो। सहुलियतपूर्ण ऋण सम्झौतामा नेपालका तर्फबाट अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हस्ताक्षर गर्नुभयो। कुल ऋणमध्ये 75%को नेपालले 2%को हाराहारीमा ब्याज तिर्नुपर्नेछ भने बाँकी रहेको 25%को भने कुनै ब्याज लाग्ने छैन। चीन र नेपालबीच विभिन्न वस्तुहरूको ट्रेडमार्क दर्ता सम्बन्धी छुट्टा छुट्टै समझदारी भएको छ। यो समझदारी अनुसार दुवै देशमा आयात निर्यात हुने वस्तुहरूको पेटेन्ट राइट निश्चित हुने भएको छ। नेपाल र चीनबीच नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारीमा पनि हस्ताक्षर भएको छ। त्यस्तै स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता समेत भएको छ। नेपाल र चीनबीच बैंकिङ रेगुलेसन सम्बन्धी सम्झौतामा समेत दुई देशका गभर्नरहरूले हस्ताक्षर गरेका छन्। यस अन्तर्गत दुई देशबीच वित्तीय नियमनको सूचना आदान प्रदान हुनका साथै एकअर्का देशमा बैंकको शाखा खोल्ने बाटो खुलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बहुप्रतीक्षित इन्धन आयात सम्बन्धी सम्झौता भने र त्यसमा भने हस्ताक्षर हुन सकेन। नेपाल चीनबीच इन्धन सम्झौतामा हस्ताक्षर हुन सके इन्धनका लागि भारतसँग मात्र निर्भर हुनुपर्ने बाध्यता अन्त्य हुने धेरैको अपेक्षा थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको प्रसङ्ग सुरु भए यता मात्र होइन, धेरै वर्ष पहिलेदेखि नेपाल चीनबीच इन्धन सम्झौता हुनुपर्ने बहस चल्दै आएको थियो। इन्धन सम्झौताका लागि यस पटकको प्रधानमन्त्रीको भ्रमण उपयुक्त अवसरको रूपमा मानिएको थियो। इन्धन सम्झौताका लागि नेपाल सरकार नै पछि हटेपछि सम्झौता हुन नसकेको बताइएको छ। भारतीय नाकाबन्दीको समयमा चीनले नेपाललाई इन्धन उपलब्ध गराउन सक्छ भन्ने सन्देश दिनका लागि 13 लाख लिटर इन्धन सहयोग स्वरूप उपलब्ध गराएर व्यावसायिक डिलिङ गर्न खोजेको थियो। तर नेपाल सरकार आफै पछि हटेपछि र त्यसका कारण इन्धन आयात सम्झौता हुन नसकेको जानकारहरू बताउँछन्। चीन भ्रमणको पूर्व सन्ध्यामा पोखरामा सम्पन्न सार्क परराष्ट्र मन्त्री स्तरीय बैठकमा सहभागी हुन नेपाल आएका भारतीय विदेश मन्त्री सुषमा स्वराज र प्रधानमन्त्री केपी ओलीबीचको भेटले इन्धन सम्झौता हुन नसकेको धेरैको आरोप छ। चीन र नेपालबीच इन्धन सम्झौता भए नेपालमा इन्धनमा आफ्नो एकाधिकार अन्त्य हुने कुरामा सशङ्कित रहेको भारतले प्रधानमन्त्री ओलीलाई इन्धन सम्झौता नगर्न दबाब दिएको स्रोतको दावी छ। प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली खयाङबीच भेटपछि विभिन्न 10 सम्झौतामा हस्ताक्षर भए पनि इन्धन आयात सम्बन्धी सम्झौता हुन सकेन। तर भ्रमणको अन्त्यमा जारी हुने संयुक्त वक्तव्यमा इन्धन सम्झौता उल्लेख हुने हल्ला चलाइएको छ। तर संयुक्त वक्तव्यमा इन्धन सम्झौता उल्लेख हुन्छ या हुँदैन भन्ने ग्यारेन्टी भने नभएको जानकारहरू बताउँछन्। नेपालले संविधान निर्माणमा खेलेको कदमको चिनिया प्रधानमन्त्री ली खस्याङले प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया प्रधानमन्त्री खस्याङ बीच बेजिङमा भएको भेटमा चीनले नेपालको संविधान निर्माणको स्वागत समेत गरेको छ। संविधान निर्माण जस्तो महत्त्वपूर्ण काम गरेको भन्दै चिनिया प्रधानमन्त्री खस्याङले संविधान निर्माणको प्रशंसा गर्नुभएको हो। चीनले नेपाललाई सधैँ आर्थिक रूपमा समृद्ध, स्थायित्व र सामाजिक एकता सहितको मुलुकका रूपमा हेर्न चाहेको चिनिया प्रधानमन्त्रीको भनाइरहेको थियो। भेटमा दुई देशका प्रधानमन्त्रीहरूबीच आपसी सम्बन्धमा प्रगाढ बनाउने बारे समेत कुराकानी भएको छ। अब पालो हट रिपोर्टको।
प्रधानमन्त्री केपी शर्मा ओली एक साता लामो भ्रमणका क्रममा जम्बो टोलीसहित चीनमा छन्। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा विभिन्न 10वटा सम्झौता र समझदारीमा हस्ताक्षर भएको छ, तर बहुप्रतीक्षित इन्धन आयात सम्झौता भने हुन सकेन।
प्रधानमन्त्री ओलीको चीन भ्रमणको दोस्रो दिन नेपाल र चीनबीच 10 बुँदे समझदारी पत्रमा हस्ताक्षर छ। प्रधानमन्त्री ओली तथा यातायात सम्झौता, 2 स्वतन्त्र व्यापार सम्झौता, 3 32,000 घरधुरीमा सौर्य प्रणाली जडान गर्ने सम्झौता, 4 सुविधायुक्त ऋण सम्झौता, 5 पोखरा विमानस्थल निर्माणका लागि चीनले 31 अर्ब ऋण दिने सम्झौता, 6 2% ब्याज दरमा ऋण दिने सम्झौता, 7 नेपालमा ग्यास तथा इन्धनको अन्वेषण सम्झौता, 8 ट्रेडमार्क दर्ता सम्बन्धी सम्झौता, 9 चीनसँग प्रयोग गरी तेस्रो देशसँग व्यापार गर्न नेपाललाई बाटो खोलिदिएकाले महत्त्वका साथ हेरिएको छ। चीनसँग पारवाहन सम्झौता भएसँगै भारतमाथिको मात्र निर्भरता तोडिने विश्वास गर्न सकिन्छ। अब नेपालले चिनिया हरेक सामानहरू भारतको बाटो हुँदै नेपाल ल्याउनु पर्ने बाध्यताको अन्त्य भएको छ। अब नेपालमा चिनिया सामानहरू सिधै ल्याउन सकिन्छ। ओलीको चीन भ्रमणमा इन्धन आपूर्ति सम्झौतालाई आम नागरिकले महत्त्वका साथ हेरिएको भए पनि हुन सकेन। अब नेपालले दुवै भारत चीनसँगको सम्बन्धलाई बलियो बनाउँदै चीनको प्रविधि नेपालको स्रोत साधन तथा भारत हुँदै बङ्गलादेशसम्मको बजारीकरणमा लाग्नु सबै मुलुकको हितमा हुन सक्छ। दुई प्रधानमन्त्री बीच नेपाल चीन सम्बन्धलाई अझ प्रगाढ बनाउने सम्बन्धमा छलफल हुनुलाई सकारात्मक मान्न सकिन्छ। ABC reporter M Prasad Paudyal, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको हो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र ट्विट अफ the डेमा प्रधानमन्त्रीको चीन भ्रमणमा भएको सम्झौतामा भएको इन्धन आयात सम्झौता नभएको र चीन भ्रमणमा प्रधानमन्त्री ओलीले प्रयोग गरेको निजी विमानबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रिया समेटेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली एक साता लामो भ्रमणको क्रममा चीनमा छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा पारवाहन लगायतका 10वटा सम्झौता र समझदरीमा हस्ताक्षर भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको बेला अरू धेरै कुरामा सम्झौता भए पनि बहुप्रतीक्षित इन्धन आयात सम्झौता भने हुन सकेन। इन्धन सम्झौता हुन नसक्नुलाई विभिन्न दृष्टिकोणबाट व्याख्या गरिएको छ। धेरैले प्रधानमन्त्री ओलीले भारतीय दबावमा इन्धन आयात सम्झौता नगरेको आरोप लगाएका छन्। ट्विटर प्रयोगकर्ता सुभाष अधिकारीको विचार पनि त्यही आशयको छ। चीनसँग इन्धन सम्झौता गर्नु अगावै भारतसँग चीनसँग इन्धन सम्झौता नगर्ने सम्झौता भएछ। पूर्व प्रधानमन्त्री मरिचमान सिंहको चीन भ्रमणको क्रममा सुरु भएको नेपालले चीनसँग इन्धन सम्झौता गर्ने विषयले अहिलेसम्म प्राथमिकता पाइरहेको छ। यसपटकको प्रधानमन्त्रीको चीन भ्रमणको बेला इन्धन आयात सम्झौता गर्ने उपयुक्त अवसरको रूपमा मानिएको थियो, तर इन्धन सम्झौता हुन सकेन। पारवाहन सम्झौताले इन्धन सम्झौताको सन्देश दिन सक्दैन भन्दै रामेश्वर बोहरा ट्विट गर्छन्, चीनसँग पारवाहन सन्धि गर्ने सम्झौता हुनु राम्रो संकेत, तर पेट्रोलियम खरिद सम्झौताले दिने सन्देश यसले दिने छैन। नेपाल चीन बीच पारवाहन सम्झौता हुनुलाई धेरैले सकारात्मक मानेका छन्, तर भारतीय निर्देशनमा चल्ने नेता र मन्त्री प्रधानमन्त्रीकै कारण कार्यान्वयन चुनौतीपूर्ण छ। त्यति मात्र होइन, भौगोलिक अवस्थितिले पनि कार्यान्वयनमा समस्या देख्छन् ट्विटर प्रयोगकर्ता रमेश कुमार। पारवाहन सन्धिले तेस्रो मुलुकसम्म व्यापारको पहुँच खोले पनि तत्काल कार्यान्वयन कठिन। मुख्य चासो हिमालयको अवरोध कसरी हटाइनेछ भन्नेमा हो। चीनसँगको पारवाहन सम्झौताले धेरैलाई उत्साहित बनाएको छ, तर सडक लगायतका भौतिक पूर्वाधार समस्याले सम्झौता अनुसार काम नहुनेमा धेरैको आशंका छ।
भौतिक पूर्वाधारका कारण समस्या हुने भन्दै शिरोमणि ढुङ्गाना ट्विट गर्छन्। नेपाल चीन पारवाहन सम्झौता भएकोमा धेरैलाई उत्साहित पाए। कार्यान्वयन पक्ष चीनको बन्दरगाह प्रयोग गर्ने नेपालको सडक क्षमता र पूर्वाधार खोइ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीको जम्बो भ्रमण टोलीलाई सामान्य भने पनि पछिल्लो समय भट्टराईकै पार्टीका नेताका रूपमा आफूलाई बदलेका मुमाराम खनालले भने जम्बो टोलीको आलोचना गरेका छन्। 25 जना भन्दा बढी जान नपाइने नियम उल्लङ्घन गरेर 100 जना भन्दा बढीको जम्बो टोलीमा आफूलाई बडो नैतिक देखाउने सांसद पनि लुर्क पर्दै गएछन्। चीन भ्रमण। विदेश भ्रमणमा जाँदा धेरै उद्देश्य लिएर गए पनि धेरै प्रधानमन्त्री उद्देश्य पूरा नगरी फर्केका छन्। तर भ्रमण सकेर स्वदेश फर्केका सबै प्रधानमन्त्रीले भ्रमण सफल भएको भनेर भन्न छुटाएका छैनन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण पनि कर्मकाण्डी रूपमै सफल हुने भन्दै राजनीतिक विश्लेषक खगेन्द्र सङ्ग्रौला ट्विट गर्छन्। भ्रमण नियमित कर्मकाण्ड, यो उत्तेजना, यो ताहुर माहुर बेकार। ओली चीन टेक्नु के छ, भ्रमण ऐतिहासिक भइहाल्छ। यो पञ्चको भाषा हो, धेरै ऐतिहासिक देखियो। यी त रहे प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौता र समझदरीमा भएको हस्ताक्षरको गन्थन मन्थन। आफूलाई खुबैको राष्ट्रवादी भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा एउटा ऐतिहासिक नजिर स्थापित भएको छ। दिनदिनै ओह्रालो लाग्दै गएको नेपालको ध्वजवाहक जहाज स्वयं प्रधानमन्त्रीको अपहेलनामा परेको छ। योभन्दा पनि गहन विषय प्रधानमन्त्री ओलीले किन निजी विमान प्रयोग गर्ने भन्ने हो। तर यो विषयमा जान्ने बुझ्नेहरू मुख थुनेर बसेका छन्। तर नेपाल एयरलाइन्सलाई माया गरेर धेरै वर्षदेखि थोर नेपाली ध्वजवाहक जहाज उडाइरहेका क्याप्टन विजय लामा भने प्रधानमन्त्री ओलीको व्यवहारबाट आजित भएर फेसबुकमा दुखेसो पोख्छन्। के बस्नु यस्तो देशमा, जुन देशमा नेताहरूले राष्ट्रिय ध्वजाको कदर गर्न जान्दैनन्। धिक्कार छु आफ्नो कर्मलाई, यस्तो अवस्था आउँदा पनि केही गर्न नसक्दा। कहिलेसम्म हेर्नुपर्छ यस्तो कुराहरू, कहिलेसम्म सहनुपर्छ हामीले यो सबै पीडाहरू? राष्ट्र र नेपालीहरूलाई माया गर्ने नेताहरू कहिले आउलान्? नेताहरूले जे गरे पनि ठिक त भन्नु केही छैन अब, न कि कसैलाई दोष नै दिनु। हामी त सिर्फ टल्ल परेर हेर्न मात्रै हो, होइन र साथीहरू? क्याप्टेन विजय लामाले दुखेसो मात्रै पोखे, तर त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा त प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा निजी विमान प्रयोग गर्नुको हिडन इन्ट्रेस्ट द्रव्यसँग जोडिएको हुन सक्ने धेरैको आशंका छ। यो गलत प्रवृत्तिको सबैले विरोध गरिरहेका छन्। फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विट र मेन्सनलाई ट्विट एभ्री डेमा प्रसारण गर्नेछौँ। हरेक वर्ष फागु शुक्ल सप्तमीदेखि कैलालीको टिकापुरमा सुरु हुने सुदूरपश्चिमेलीहरूको होरी पर्व यस वर्ष पनि धुमधामका साथ मनाइएको छ। सेतो पहिरनको पोसाकमा सजिएका पुरुषहरूले देउडाका माध्यमबाट भगवानका गीत गाएर होरी खेल्ने गर्दछन्। सुदूरपश्चिमाञ्चलको अछाम जिल्लामा होरीको विशेष महत्त्व रहेको छ। यो पर्व भारतको कुमाउँ गढवालबाट आयातित भएको बुढापाकाहरू बताउँछन्।
तत्कालीन अछामी राजाकी रानीको माइती घर कुमाउँ क्षेत्रमा भएको र उहाँले नै आफ्नो माइतीबाट विज्ञ मान्छे बोलाई अछाम जिल्लाको ककटसाता भन्ने ठाउँमा होरीको सुरुवात गरेको किम्बदन्ती रहेको छ। टिकापुर सांस्कृतिक समाजको आयोजनामा हरेक वर्ष फागुन पूर्णिमासम्म होरी खेल खेल्ने गरिन्छ। सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा विक्रम सम्वत 1990 को दशकदेखि खेल्न सुरु गरिएको मानिने होरीमा भगवान रामचन्द्र र कृष्णको जीवनमा आधारित भएर देउडा गाइन्छ। होरीमा खेलिने देउडा रामायण र कृष्ण चरित्रमा आधारित रहेको हुन्छ। सर्वप्रथम 1990 को दशकमा दण्डी स्वामी महाराजले अछाममा होरी देउडा बनाई होरी खेल्न सुरु गरेको र सो संस्कृति सुदूरपश्चिमभरि फैलिएको टिकापुर सांस्कृतिक समाजका पूर्व अध्यक्ष नरबहादुर रावल बताउँछन्।
यो परम्परा सुदूर अछामको सुगाली, यसलाई हामी कालिका गाविस भन्छौँ अहिले। यसमा दण्डी स्वामी, उहाँको नाम केवलानन्द दण्डी स्वामी आउनुभएको थियो अरे। अब हामीहरूले सुनेको कुरा भने एउटा अहिलेका हाम्रा बुढा पुरानाहरूको भनाइअनुसार उहाँ आएर सुगालीमा बस्नुभयो, पहिला बाँसकोट फेरि सुगालीमा आएर बस्नुभयो। उहाँले यो होरीको देउरा उहाँबाट नै सुरुवात भएको भन्ने हामीले थाहा पाएका छौँ।
अहिले सुदूरपश्चिमका पहाडी जिल्लाका अतिरिक्त होरी संस्कृति बसाई सराईसँगै तराईका जिल्लाहरूमा समेत खेल्न थालिएको छ।
टिकापुरमा भने टिकापुर सांस्कृतिक समाजले विक्रम सम्वत 2054 देखि होरी खेल्ने परम्परा सुरु गरेको हो। शिवरात्रिपछि सुरु हुने होरी 15 दिनपछि होरी पूर्णिमाका दिन चिरदहन गरेर सम्पन्न गरिन्छ। कैलालीको लम्की, सुखड, धनगढी, कञ्चनपुरका विभिन्न स्थानका अतिरिक्त पहाडी जिल्लामा चिरदहन गरेर होरी समापन गरिने बताइएको छ। होरी हेर्न बर्दिया, बाँके, कञ्चनपुर, अछाम, सुर्खेत लगायतका जिल्लाबाट पारखीहरू टिकापुर आउँछन्। टिकापुरमा होरी खेलसँगै देउडा पारखीहरूले विभिन्न देउडा खेलहरू समेत खेल्ने गरेका छन्। देउडा पारखीहरूले देउडा खेलमा माया, प्रीति, सद्भाव, सहानुभूति, अभाव, पीडाका गीत मार्फत मनोरञ्जन लिने गर्दछन्। होरीको सांस्कृतिक मान्यता मात्रै होइन, स्वास्थ्यका दृष्टिकोणले होरी खेल्दा ऊर्जा प्राप्त हुने पनि स्थानीय बुढापाकाहरू बताउँछन्।
प्राचीन संस्कृतिहरू, परम्परागत रूपमा रहेका जो संस्कृतिहरू हुन् त्यो संरक्षण गर्ने हो भने त्यो संरक्षणको जिम्मा पनि युवा पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। अहिले होलीको सम्बन्धमा त्यो अलिकति खड्किएको अवस्था छ। त्यसैले सांस्कृतिक समाज लगायत यो होली सम्बन्धी अन्य विविध जो कुराहरू छन् यसमा युवा सहभागिता बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
हिरण्यकश्यपकी बहिनीले होलिकाले चाहिँ मार्ने उद्देश्य गरिन् र अन्तिममा अग्निमा उ गर्दाखेरिमा पनि आखिरी प्रहलाद विष्णु भक्त भया हुनाले बच्न सफल भया हुनाले त्यसैको उपलक्ष्यमा चाहिने होलिकाको चाहिने चिरदाह गर्नको निमित्त होली खेल्ने गरिन्छ। महत्त्व एउटा यो कुनै यसलाई अभिनय, यसको ताल अन्य सांस्कृतिकको जस्तो भए पनि आखिरी यो भजन कीर्तनको रूपमा भगवान शिव, कृष्ण, राम, राधिकाका एउटा भजनको लयमा यो चाहिने एउटा अभिनय गरिने खेल भएको हुनाले यो सांस्कृतिक।
कैलालीको टिकापुर नगरीमा 2050 सालदेखि सुरु भएको यो होरी पर्व सुदूरपश्चिमका अछाम, जुपु, बान्तातोली, दर्ना, बैतडी, डोटी, डडेलधुरा, बाजुरा, बझाङ लगायतका ठाउँमा पनि धुमधामका साथ मनाइन्छ। ABC reporter Tekbahadur Sodari, Tikapur, Kailali.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by BS College, committed for excellence in education.
CG Washing Machine.